ठिक छ, एक रात आमासँग सँगै बसेर तिमीले देखाऊ, रातभरि आमाको सेवा गरेर देखाऊ, तिमीलाई मैले मान्छु भने। त्यो भनिसकेपछि ती व्यक्तिले हुन्छ भनेर ती व्यक्तिलाई पनि लिएर गएछन्। गइसकेपछि अब ती आमाले सबै कुरा बुझ्नु भएको थियो, छोराले चाहिँ आफ्नो घमण्ड देखाउनको लागि आएको छ भनेर, आमा आज तपाईँले जे जे चाहनुहुन्छ त्यो सबै म परिपूर्ति गरिदिन्छु भनेर भनेछ। हुन्छ बाबु, हजुरलाई के दिउँ भन्दाखेरि मलाई आधा गिलास पानी ल्याऊ छोरा। अनि त्यसपछि तर तिमी आज मसँगै यही खाटमा सँगै सुत्नुपर्छ बाबु, आधा गिलास पानी ल्याऊ। आमा एक घोड्की खानुको गिलास छोडिदिनु भयो, भैँमा बिस्तारमा पोखियो। भयो छोरा, हात काम्यो, पानी पोखियो, सुत अब चिसो छ बाबु, आज मैले भनेको मान्छु भनेको होइन र? हो आमा, सुते। एकछिनपछि फेरि भन्छन्, आमा हजुरलाई के चाहियो? अलिकति पानी ल्याऊ बाबु। फेरि एक घुड्की पानी खानुभयो, छोडिदिनु भयो। तिनचोटि चारचोटि भइसकेपछि छोरो जुरुक्क उठेर भनिदिन थाल्यो, ए आमा, झन् तिम्रो आज एक रात भयो मैले सेवा गर्छु भनेर आएको थिएँ, जसरी पानी पोखिएको छ यो चिसोमा म सुत्न सक्छु? हँ? म भोलि बिरामी भयो भने कसले हेर्छ मलाई? मेरा छोराछोरी छन्, पत्नी छन्, सारा कुरा छ, व्यापार छ, बिजनेस छ, सबै डुब्दैन मेरो। तिमीले चाहिँ यस्तो गर्छौ, केटाकेटी खेल गर्छौ भनेर आमासित बडो झन्केछ। अनि आमाले चाहिँ, बाबु तँलाई 1-2 घन्टा त्यो सामान्य अलिकति पोखिएका चिसो पानीमा सुत्नलाई कति तँलाई गाह्रो भएछ, याद छ तँलाई? 7-8 वर्षसम्म त सानो हुँदा 7-8 वर्षसम्म आकाशबाट दन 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 पानी परिरहेछ। अब तैँले लगाउने कपडा सबै पिसाब गरेर भ्याइस् तैँले। त्यतिखेर मैले लगाउने त्यो मेरो धोतीलाई मैले च्यातेर त्यो धोतीमा लपेटेर तँलाई मैले छातीमा राखेर जहाँ तैँले पिसाब गरेको थिइस् नि त्यही पिसाबमाथि सुतेर तँलाई हुर्काएको मैले। आज एक रात 2 घन्टा, 4 घन्टा, 5 घन्टा पनि तँलाई
जसवा देते हैं बाबा।
तैँले जुन आफ्नो घमण्डले आएको थिइस् त्यो पनि तैँले पुरा गर्न सकेनस् बाबु, तैँले के बुझ्छस् र खै भनेर आमाले भन्दै हुनुहुन्थ्यो। आमा महान छन्। तिनी आमा जुन दुःख, जुन कष्ट, भिर पाखा, दाउरा घाँस सारा कुरा गरेर त्यो सन्तानलाई सुन्दर र उज्जवल भविष्य निर्माण गर्न।